Hello and namaste everyone, you are watching Facebook live video by Dear Jindagi. आज जय स्वाभिमान। Welcome. अनलाइनमा को को हुनुहुन्छ? अभिषेक शिवाकोटीजी पहिलोचोटि वाच गर्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई। रोज सिंह, हेलो सर नमस्कार है। को को अनलाइनमा हुनुहुन्छ आउनुहोस्। आज गाली भन्दा पनि कसैलाई सबक सिकाउँ तपाईँ हामी सबैजना मिलेर। अनिल लामिछानेजी स्वागत छ तपाईँलाई। Hello Abhishek Shivakoti sir, Dear Jindagi भनेर उ गर्नुभयो, thank you very much. Amrit Dhungana sir, Bina Magarji, Lalbahadur Dahalji, Lila Kumar Baniya sir नमस्कार। सम्पूर्ण फेसबुक लाइभ वाच गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद तथा स्वागत छ। आज दुई चारवटा कुराहरू चाहिँ गर्न गइरहेको छु सावित्री सुवेदीको विषयमा। सावित्री सुवेदीले चाहिँ धेरै किसिमको आरोप लान्छना लगाउने क्रियाकलाप गरिराखेको छ अहिलेको यो परिवेशमा। त्यो कारणले गर्दाखेरि दुई चारवटा कुरा भन्न बाध्य भएँ। देश तथा विदेशहरूबाट चाहिँ उसलाई अहिले गाली मात्र दिने काम भइरहेको छ। किन? हुन त एउटा नारीलाई रेस्पेक्ट गर्नुपर्छ होइन, अलवेज रेस्पेक्ट वुमेनको चाहिँ सिद्धान्त बोकेर हिँडेको हो। तर उसको व्यवहार र बेहोराले गर्दाखेरि आज हामीले उसलाई गाली गर्न बाध्य किन भयौँ? किनकि उसको आफ्नो स्वभावले गर्दाखेरि, ऊ आफ्नो स्वभाव अनि उसले चाहिँ लगाएको आरोपहरू चाहिँ 100मा 100% मिथ्या छ। 100मा 100% धेरै कमजोर मानसिकता, एउटा मानसिक सन्तुलन बिग्रिएको मान्छेले बोल्ने जस्तो, मगज बिग्रिएको मान्छेले बोल्ने जस्तो अभिव्यक्तिहरू दिइराखेको हुनाले आज केही कुराहरू बोल्न गइराखेको छु। कृपया साथ दिनुहोला, सेयर गरेर आफ्नो ग्रुपमा सेयर गरिदिनु होला धेरैभन्दा धेरै। अनि अब सुरुवात गरौँ है। रवि लामिछानेको एउटा निजी जिन्दगीको विषयमा वकालत गर्ने अधिकार निजी जिन्दगीको विषयमा मलाई पनि छैन, सावित्रीलाई पनि छैन, दिले निशानीलाई पनि छैन, कसैलाई पनि छैन। किन उसको चाहिँ व्यक्तिगत जिन्दगीको विषयमा हामीले खण्डन गर्ने? हामीले मान्छेको पर्सनल लाइफ होइन, प्रोफेसनल लाइफ हेर्ने हो। प्रोफेसनल लाइफमा Rabi Lamichhane is god. Rakesh Dhakal sir स्वागत छ हजुरलाई। सावित्रीलाई चाहिँ म के भन्न चाहन्छु भने यो डलरमा बिक्ने डलरवादी हो। यो पेटीकोट लाएर चाहिँ माइती घर मण्डलामा यसले जुन किसिमको त्यो पहिला न्यायको लागि माग गर्दाखेरि हामी धेरैले चाहिँ धेरै स्वागत गरेका थियौँ, अनिखेर उसलाई समर्थन पनि गरेका थियौँ कि यो जरुरी छ, एउटा महिला जे होस् रहेछ नेपालमा जसले चाहिँ राम्रो धेरै बोल्दो रहेछ, ल ठिक छ, न्यायको लागि चाहिँ उसले महिलाको लागि लडिराखेको छ, हामीले साथ दिनुपर्छ भनेर म लगायत कैयौँ युवाहरूले धेरैले साथ दिनुभएको थियो। तर आजको मितिमा आइपुग्दाखेरि उसको योभन्दा अगाडिका उसका गतिविधिहरू, उसको प्रिभियस स्टेप्सहरूलाई हामीले चाहिँ एनालाइसिस गर्ने हो भने टोटली डिफ्रेन्ट, हामीले टोटली डिफ्रेन्ट रूपमा पायौँ। किन? पहिलो नम्बरमा सावित्री सुवेदी तिमीलाई बोल्न पनि आउँदैन, तिम्रो बोलीमा लोयल्टी छैन, नरमता भन्ने चिजै छैन, रेस्पेक्ट भन्ने चिजै छैन। तिमीसँगै हिँड्ने म अर्की महिलालाई पनि म स्वागत गर्छु है। ऋषि धमलाको एउटा प्रोग्राममा चाहिँ इन्टरभ्यूमा चाहिँ त्यो अर्को एकजना नारीको समथिङ नाम के थियो मैले बिर्सिएँ, त्यो नारीसँग सावित्री सुवेदी दुईजना हुँदा ऋषि धमलासँग कसरी प्रस्तुत भएको थियो, एउटा क्वेसन गर्दाखेरि एन्सर दिने एउटा स्वभाव त्यो हो, तरिका त्यो हो, के यो तरिका हो? अरू त कोही केही नै नजान्ने, तिमी मात्र जान्ने हो। रवि सरले गरेको राम्रा कामहरूमा गिराउनको लागि अनि यो सस्तो यो पब्लिसिटी गर्ने आफ्नोलाई आफ्नो सस्तो लोकप्रियताको लागि हो। एक नम्बरमा छोरा मान्छेलाई के भनेको छ, रवि लामिछानेको समर्थन गर्ने जति सबै यो विदेशमा बस्ने अनिखेर यो बलात्कारी हुन् यिनीहरू, यस्तो हो उस्तो हो भनेको छ। एभिडेन्स छ? को हो बलात्कारी? एभिडेन्स छ? तिमी पनि त्यही बलात्कारबाटै जन्मिएको हो। हामीलाई पनि त्यस्तो दुई नम्बरी भाषामा गाली दिन आउँछ होइन, तर अब गाली नदिउँ कसैको पर्सनल उसमा। तिमीले यो जुन आरोप छोरा मान्छेहरूलाई लगायो, छोरी मान्छेहरूलाई के आरोप लगायो, विदेशमा बस्नेहरूले चाहिँ अर्काको ओछ्यान तताउने ऊ गरेर चाहिँ गर्ने पनि आतङ्ककारी नै हो भनेर तिमीले त्यो भन्यौ। You are totally wrong. तिमी महिलाको अधिकारको लागि लडेकै होइन, तिमी डलरको लागि लडेको हो। कति ठाउँमा विवादमा तानियो, तिमी जुन संस्थामा रहेर काम गरिराखेको थियौ त्यो संस्थामा तिमी विवादमा तानियो।
तिमीलाई पहिला माओवादीले घोक्रे ठ्याक लाएर निकालेको हो तिम्रो गलत अभिव्यक्तिको कारणले। यतिसम्म त साह्रै हेप्न त पाइँदैन नि हो। विदेशमा बस्ने युवाहरूलाई के सोचेको तिमीले? आज तिमी जुन देशमा छौ त्यो देशको 60% 70% अर्थतन्त्र कसले थेगेको छ थाहा छ? रेमिट्यान्सले थेगेको छ। तिमी जस्तो कमाएर दुःख गरेर चाहिँ खानु परेको छैन। तिमीलाई के थाहा छ परिश्रम के हो भन्ने कुरो? दुःख गरेर खान सिक। कस्तो तिमीलाई पनि बोयफ्रेन्डले नराम्रोसँग धोका दिएको होला, ठिक छ। राजकोट सामुदायिक अस्पताल बन्दैछ कालीकोट कर्णालीको दुर्गममा, उपचार गराउनको लागि हामी तयार छौँ। एम्बुलेन्स भाडा मात्रै तिम्रो है, जाने आउने भाडा, बाँकी उपचार तिमीलाई त्यहाँ ट्रिटमेन्ट फ्रीमा हुन्छ। होइन भने अब आइन्दा यस्ता बकवास बन्द गर्ने। मलाई कसैले नि चिनेनन्, म मेरो लोकप्रियता घट्यो भनेर चाहिँ त्यो यस्तो किसिमको एक्टिभिटिज देखाएको हो। कहाँ न्याय दियौ तिमीले अहिलेसम्म? कहाँ न्याय दियौ? कसको लागि न्याय दियौ? कसको लागि समाजसेवामा तिमीले गर्यौ? हो ल ठिक छ, दुःखद कुरा हो काहीँ बलात्कार हुनु अनि हत्या हुनु या महिला हिंसामा पर्नु, पुरुष पनि हिंसामा परेका छन्, तर त्यस्तो कुराहरू तिमीलाई सामान्य लाग्छ। तिमीले त्यस्तो कुराहरूमा आवाज उठायो, त्यसको त्यो एकदम एप्रिसिएट गर्न लायकको छ। तर त्यो तिमीले उठाएका कदमका पछाडिका रहस्यहरू निकै वेटलेस छन् है, निकै वेटलेस छन्। त्यो कारणले गर्दाखेरि तिमीले धेरै राम्रोसँग बुझ्न आवश्यक छ। तिम्रो बोलीमा वजन छैन र एउटा कुरा लेखेर राखे हुन्छ, तिम्रो बिहे पनि हुँदैन, तिमीलाई बिहे गर्न कुनै केटा इच्छुक राजी हुँदैन। यो कुरा तिमी लेखेर राख, किनभने तिमीसँग एउटा छोरी मान्छेमा हुनुपर्ने गुण नै छैन। तिमीलाई कुनै केटा पक्षबाट चाहिँ उसको फ्यामिलीहरू माग्नलाई आयो भने पनि, त्यो केटाले मन परायो भने पनि तिमीलाई महिलाले नै बहिष्कार गर्छ। महिलाले, त्यही केटाको आमाले मन पराउँदैन, त्यही केटाको महिला दिदीबहिनीले मन पराउँदैन। किनकि तिमीलाई परिवारमा कसरी प्रस्तुत हुने, समाजमा कसरी प्रस्तुत हुने, तिम्रा यो एकदम गलत गतिविधिहरू छन्। तिम्रो यो बोलीले गर्दाखेरि तिमीले जुन थालेको अभियान ठिक छ, तर त्यो अभियानमा तिम्रो बोली ठिक छैन। तिमीलाई के लाग्छ विदेश बस्ने सबै युवाहरू खराब हो, बिग्रेका हुन्? विदेश बस्ने युवाले सहयोग नगरेको भए अहिले पनि म लेखेर दिन्छु, नेपालको 10% होला नेपालभित्र बसेर सहयोग गर्ने, नेपालभन्दा बाहिर विदेशमा बसेर सहयोग गर्ने 90% युवा तथा युवतीहरू घर परिवारबाट चाहिँ टाढिएर आफ्नो परिवारको खुसीको लागि चाहिँ केही दुःख गर्ने 90%ले गरेको सहयोगबाट सिन्धुपाल्चोकको गिरान चोकमा धुर्मु सुन्तलीको नेतृत्वमा त्यहाँनिर बस्ती बन्यो, उहाँ महोत्तरीको मुसर बस्ती बन्यो, त्यस पछाडि रौतहटको सन्तपुर बस्ती बन्यो, रवि लामिछानेको नेतृत्वमा न्युज 24को नेतृत्वमा चाहिँ सप्तरीको तिलाठीमा एउटा बस्ती बन्यो बाढी पीडितहरूको लागि। अहिले राजकोटको लागि जुन हुँदैछ के त्यो हस्पिटलको, त्यो सामुदायिक हस्पिटलको लागि चाहिँ अब 15 बेड 15 शैय्याको एउटा डिजिटल हस्पिटल एसियामै पहिलो, त्यसको लागि चाहिँ एउटा तीव्र तयारी भइरहेछ। त्यसमा त्यो तिमीलाई त्यो प्रगति देखेर तिमी जलेको हो? तिमीहरूले गर्न सक्छौ? समाजसेवामा कुन नारीको तिमीहरूले कुन पीडितको उद्धार गरेको छ विदेशदेखि? दुःख पाएर चाहिँ मानव तस्करहरूबाट बेचिएका, दलालहरूबाट बेचिएका कुन चाहिँ युवाहरूलाई तिमीहरूले बचाएका छौ? कसको लागि तिमीहरूले के सहयोग गरेका छौ? जसलाई पनि भनिदिने, जसलाई पनि जे पनि आरोप लगाइदिने, यो मुकुन्दे, अहिले तिमी, त्यस पछाडि यो दिले निशानी, यिनीहरूलाई त म मान्छेको दर्जामै राख्दिनँ। एउटा पत्रकार भएर पत्रकारको हैसियतमा बस्न सक्नुपर्छ। पत्रकारले लेख्ने शब्दहरू एकदम वेट भएको हुनुपर्छ, त्यस्तो वेटलेस शब्दहरू होइन, एउटा बलात्कारी मानसिकताले लेख्ने। र सावित्री, तिमीलाई म एउटा अर्को पनि कुरा के क्वेसन सोध्न चाहन्छु भने, तिमीले सबै पुरुषलाई गलत देख्छौ, तिम्रो घरमा दाजुभाइ बुवा आमा होलान्, तिमीले त्यो बाउलाई पनि तिमीले गलत नै देख्छौ, त्यो दाजुभाइलाई पनि तिमीले गलत नै देख्यौ, ठिक छ। सबै पुरुष के बलात्कारी नै हो? सबै पुरुष चाहिँ नालायक नै हो? समाज बिगार्ने सबै पुरुषले मात्र हो? गल्ती महिलाको पनि हुन्छ, पुरुषको पनि हुन्छ। एकजनाले गर्दैमा चाहिँ त्यो सबैलाई मुस्नलाई मिल्छ? सोनिका रोकाएले तिमीलाई जुन इन्टरभ्यू लियो, तिमीले सोनिका रोकाएको अगाडि तिमीले त्यो कुरा बोल्यौ, के सोनिका रोकाए तिम्रो लागि ठिक हो?
उसको व्यक्तिगत जिन्दगी जे पनि होला, तर उसले wow nepal.com को एउटा चलाएको छ है, त्यो तपाईँ हामीले धेरैले हेरेको पनि, के त्यसमा अश्लीलता छैन? सोनिका रोकाईले सञ्चालन गरेको हरेक कार्यक्रमको स्पिचहरू हेर्नुहोस्, कुनै एकदम भल्गर स्पिचहरू छैन त्यहाँनिर, कस्तो एउटा सेक्सुअल हेरासमेन्ट ल्याउने खालको छैन त्यहाँ नारीलाई चाहिँ के नराम्रो रूपमा प्रस्तुत गरिएन। अनि त्यो छोरा मान्छेको चाकमा चाहिँ कुट्न लाउने, त्यो क्वेसन मिलाएपछि यस्तो यस्तो के हो यो तरिका? तिमीले पहिला आफ्नो अगाडि वरिपरि भएका यस्ता कुरीति र यो विकृति विसङ्गतिहरू अन्त्य गर, अनि मात्र फलानु त यस्तो त उस्तो भनेर औँला उठाऊ, नत्र भने रवि लामिछानेको प्रोफेसनल लाइफमा औँला उठाउने काम नगर। फेरि विचार गर, तिमीलाई अहिले जति पनि गालीहरू आइरहेका छन् त्यो सामान्य लाग्ला, त्योभन्दा गिरेर पनि हामीलाई बोल्न पनि आउँछ र लेख्न पनि आउँछ। दुनियाँथरीबाट चाहिँ जनतालाई भ्रमित बनाएको छ, सबैको एउटा सस्तो लोकप्रियताको लागि एउटा केही गरेर देखाऊ। तिमी जति पनि रवि लामिछानेको विरोधी तत्त्वहरू छस् नि, तिमीहरू एउटा युनिटी क्रिएट गरेर एउटा समाज सेवा गर न, एउटा सोसल वर्क गर न, काहीँ एउटा दुखित पीडितहरूको लागि बस्ती बनाऊ, हस्पिटल बनाऊ, अब नेताहरूको लागि उसको लागि खबरदारी गर, यस्ता यस्ता कार्यक्रमहरू गर न। किन गर्दैन? हामीले विरोध गर्छौँ, राम्रा काम गर न, राम्रा कामको हामी अलवेज सेल्युट गर्छौँ, तर तिमीहरूमा त्यो दम छैन। त्यही दम नभएको हुनाले गर्दा आज तिमीहरूले धेरै विरोध गरिराखेका छौ। तर याद गर, तिमीहरूको यो विरोध हाम्रो लागि केही पनि होइन। हामी जस्ता ठुला ठुला मन भएका मनकारी साथीहरू जो आफ्नो परिवारबाट टाढा रहेर पनि एक कल फोनमा चाहिँ खुसी साटासाट गर्ने क्षमता भएका मान्छेहरू छौँ विदेशमा, यस्ता मान्छेहरूले गरेका सहयोगहरू तिमीहरूलाई चाहिँ झुटा लाग्न सक्छ, तिमीहरूलाई चाहिँ नराम्रो लाग्न सक्छ। तर त्यही विदेशीएका अनि विदेशमा काम गरेर दुःख गरेर आफ्नो छाक काटेर पैसा पठाएर चाहिँ एउटा गरिब बस्ती निर्माण गरेका ती गरिब परिवारका सदस्यहरूले को पसिनाबाट चाहिँ ठडिएका ठाउँमा गएर फोटो खिच्ने तिमीहरू हौ। तिमीहरू फोटो खिच्ने, सेल्फी खिच्ने त्यो ठाउँमा गएर थुक्क तिमीहरूको बुद्धि, दिमाग, तिमीहरूको यो कन्सेप्ट मलाई त उद्वेग लागेर आउँछ। धेरै कुराहरू थियो गाली गर्नको लागि होइन, अब लङ टाइम नलिउँ, यो हरेक ग्रुपहरूमा सेयर गरिदिनु होला। यति भन्दै आजको लाइभलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you everyone for watching this video. Savitri जस्तालाई छोड्नु हुँदैन, किनकि यस्तै महिला हुन् घर भाँड्ने, समाज भाँड्ने अनि देश भाँड्ने। Thank you very much.